हेलो नमस्ते, म तपाईहरुको प्यारो साथी बुद्ध। हजुरहरूलाई चाहिँ अब यहाँबाट ठ्याक्क म यो बल्खुबाट भक्तपुर सानो ठिमीसम्मको चाहिँ यात्रा गराउने छु। सर यो खोलाको बाटो हुँदै हामी चाहिँ बालकुमारी पुलमुनि हुँदै जडीबुटी हुँदै हामी चाहिँ जानेछौँ। र त्यो जानुभन्दा पहिला म तपाईहरुलाई के कुरा भन्न चाहन्छु भने, अब हिजो चाहिँ पानी परिरहेको थियो एकदम बेसरी है। पानी परिरहेको कारणले फेरि अब यस्तै भयो हैन। फेरि म पनि थाहा पाइनँ पहिला चाहिँ हैन, अनि पछिबाट थाहा पाएको हो। अनि काममा गइसकेपछि चाहिँ आज चाहिँ आमाको मुख हेर्ने दिन हो भनेर भने क्या। अनि अब त्यो काम गर्दाखेरि त्यसरी बुझेको अनि सुनेर अनि एला हो र मैले पनि यसो एउटा भिडियो बनाउनु पर्ने थियो भनेर सोचिरहेको थिएँ। तर ठिकै छ, अब त्यो सर्ट भिडियो चाहिँ बनाएर हालिसकेँ, तपाईँहरूले देखिसक्नु होला हैन। अब तपाईँहरू पनि अब कहाँ अब नेपाल देश विदेश जहाँसुकै रहे पनि अब आफ्नो परिवारसँग अब टाढा हुनुहुन्छ भने हैन, जस आमालाई चाहिँ याद गर्नु होला। मैले पनि सम्झेर चाहिँ एउटा भिडियो चाहिँ बनाएको छु। अरू त त्यति नै हो है, अरू खासै गर्नु त केही सकिँदैन, के गर्ने अब यस्तै छ जिन्दगीमा। अब केही सफलता पाइन्छ कि भनेर अब स्ट्रगल गर्दा गर्दै हिँड्दा हिँड्दै यस्तो यो समयमा पुगिरहेछ भन्दै सरर हामी चाहिँ अब हिँडिरहेछौँ। अब यस्तै छ साथीहरू जिन्दगीमा है, मरेर लानु केही छैन, तर बाँच्नु चाहिँ पर्छ बिन्दासले हो होइन। माया प्रेम चाहिँ सबैलाई गरेर सबैसँग मिलेर सबैसँग खुसीसँग बाँचेको राम्रो हो। र जहाँ भए पनि यस्तो जस्तो अवस्था भयो नि व्यस्त खुसी चाहिँ रहनुपर्छ है। अब व्यस्त रहिएन भने त पैसा पनि हुँदैन हैन, काम गरिएन भने पैसा नि हुँदैन, अनि फेरि दिमाग पनि ह्याङ हुन्छ, धेरै कुराहरू सोचिन्छ, यताउता हुन्छ हैन। त्यो भन्दै भन्दै जाँदाखेरि मलाई तपाईँहरूलाई एउटा सानो यो सायरी भन्नु मन लाग्यो। कस्तो लाग्छ, राम्रो लाग्यो भने कमेन्ट गरेर भनिदिनुहोस् ल। माया अनि हौसला छ तपाईँको हरेक कुरामा, मृत्युलाई जितेको छु तिमी छौ र साथमा, मेरी प्यारी आमा हैन। अब जस आज आमाको मुख हेर्ने दिन रहेछ, त्यही भएर आमाको बारेमा केही सोचौँ न भनेर मैले चाहिँ यति सोचेर भनेको छु। तपाईँहरूलाई पनि कस्तो मनमा के के आयो भने कमेन्टमा भन्नु होला, म तपाईँहरूको कमेन्टको फेरि युज गर्नेछु हैन। पराईले रुवाए पो आफन्त खोज्नु, रुवाउने आफ्ना थिए त्यसैले एकान्त रोजे। यस्तै।
अब के गर्नु, यहाँ चाहिँ ठ्याक्कै बसहरू बनाउने ठाउँ हो। यो चाहिँ ठ्याक्कै जडीबुटीको यतापट्टि कबाड पसल यहाँ छ। र हामी चाहिँ यसरी नै सरर गर्दै अगाडि लाग्नेछौँ भने हाम्रो गन्तव्य चाहिँ कहाँसम्म हुन्छ थाहा छैन, म तपाईँहरूलाई देखाउने नै छु। कहाँ सानो टिमी लोकन्थली टिकाथली, टिकाथली लोकन्थली टिकाथली, कस्तो दामी मिलेको नाम हो। मान्छेहरू प्रायः धेरै झुक्किन्छ नि यस्तो यस्तो नामहरूमा। एकान्त कुना र तिनकुने भनेर भन्ने ठाउँमा पनि प्रायः जस्तो कति मान्छेहरू झुकिनै राखेको हुन्छ क्या है। मैले अस्ति मलाई एउटा मान्छेले त्यो चाहिँ तिनकुने आउने रहेछ, एकान्त कुना जाने भनेर भन्यो। अनि ल नि त भनेर एउटा जलाखेल पुऱ्याइदिएको। अनि जलाखेल पुऱ्याएपछि त उसले भन्छ ए यो कहाँ हो र, उता हो भन्छ। अनि त्यो त एकान्त कुना हो नि त हो, त्यो त तिनकुने हो नि त हो, एकान्त कुना त यता हो नि भनेको क्या मैले। ल यहाँ पनि अब कति 92 मिनट जाम। अफिसबाट आइसक्नुभयो दिदी, सिस्टर म्याडम भन्नुपर्छ उहाँलाई त, उहाँ त व्यावहारिक मान्छे जस्तो छ। हो यहाँ चाहिँ नेवारहरूको ढोल, नेवारीहरूको ढोल हो यो चाहिँ। यो चाहिँ लाखे नाच हो यो चाहिँ, लाखे र ढोल। यो चाहिँ नेवारी कल्चर, नेवारी यो संस्कृतिमा चाहिँ यो जनाउने हो यिनीहरूले चाहिँ होइन। एउटा यहाँ पेन्ट चाहिँ गरिराख्नु भयो रहेछ। नेवारहरूको पुर्खाहरू नै अब यहीँबाट त उत्पन्न भएको रहेछ जस्तो लाग्छ, त्यति धेरै छ होइन। त्यही हो। अब अरू ठाउँ काठमाडौँमा पनि छ, काठमाडौँमा प्राय नेवारकै बसोबास धेरै छ होइन। छन चाहिँ अब उनीहरू नेवारहरूको भनेको पुर्खौली जन्म घर, जन्म ठाउँ नै यही हो जस्तो छ क्या होइन। अनि त्यही भएर चाहिँ नेवारहरू बेसी छ। अरर लाएर अब हामी चाहिँ पुतली हान्नुपर्छ। पुतली जय फुर फुर मनोडन पुतली। अब Nepal police school कति राम्रो हो होइन। एनएक्स होइन पल्सर हो, एनएक्स चाहिँ कहाँ बेलामा हो। तिम्रै माया लाग्छ गरिले, तिमीलाई हेरी सम्झिन्छु राति, सम्झिँदाखेरि तिम्रै होस् छाती, आँखामा सधैँ तिम्रै होस् माया, नआऊ भन्छु हुँदैन छाया, तिमी बिना खानै छैन रुवाउने निष्ठुरी। यहाँ त के भयो, यो त के यार, फेरि यहाँ पनि टाइम कार्ड लागेछ। ए जाम है गाइजहरू, जाम खुल्यो अब सर लगाएर। हे कान्छी हे कान्छी कान्छी कहे पाखा thank you traffic दाजु, thank you, धन्यवाद छ हजुरलाई। हामी आएको थाहा पाएर यसरी रोकिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद छ दाजु। र तपाईँको दाँत चाहिँ कस्तो दामी रहेछ भनेर मैले महसुस गरिसकेँ। तपाईँको दाँत चाहिँ ठ्याक्क बाफ्रे, अँध्यारोमा त लाइन नभएको बेला नि यसो खोल्नुभयो भने त बत्ती चाहिँदैन होला, पुरो टिलिली बल्दो रहेछ नि त अब भनेर भन्थ्यो ट्राफिक दाइले। तर बट मेरो दाँत चाहिँ त्यस्तो छैन है। होइन मेम्बे सुब्बाए थेमान बे अखिया थेमान बोक्बे कन अखिला मोग अखलर मिनेम्बे सुब्बाए लु लाङ्घे गे मना हो सुब्बासे थ्याङ्गे बिबाबे लु हो गसङ लाङ्घे गुङला ini FMF sa sa FM हो सुब्बासे। ल अमतेम न हेर्न कोगम परेन अमतेम त अक्थम्बा फला फला केक पनि बत्ता क्या अगाडि गया त्यो अक्थम्बा क्या निस खोदे क्या आत्तु क्या झाल खै प्यागाल फेकेर पोखा बोक बरो कन्जुनिल नारायण सिंहलो हो अर्को जुनिल लगला लुपेके अगाडि फेके अगाडि फेरि क्यामेरा बिन्द्रो फेरि का केमेन्च्यालको एक ठाउँमा जम्मै लतुङ खोला चाहिँ लास्टै गनाउँछ है। काठमाडौँमा पानी पऱ्यो भने चाहिँ यो सबै लेदो सेदोहरू फोहोरहरू उठाएर लान्छ अनि गनाउँदैन, नत्र भने यस्तो गनाउँछ खोलाहरूको एरियामा। तर के गर्नु, यस्तै छ अब यार जिन्दगी यार, जहाँ गन्ध छ वहीँ छ मन्द भने जस्तै। संसारभरिको मान्छेहरू काठमाडौँमा पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर कुन कुन ठाउँको मान्छेहरू भेटिँदैन त, सब ठाउँको भेटिन्छ नि त। यहाँबाट धनगढी, नेपालगञ्ज होइन, बाँके, बर्दिया, कोलपुर, दाङ, तुलसीपुर होइन, अब सबै स्टेटको मान्छे भेटिन्छ। अनि अब पूर्वमा अब झापा, विराटनगर, सुनसरी, अब बिर्तामोड, इटहरी, अब पाँचथर, इलाम, ताप्लेजुङ, खनेम देखि लिएर अब दार्जिलिङ, सिक्किमसम्मको मान्छे पाइन्छ र अझै नभएर भुटानसम्मको पनि मान्छे पाइन्छ काठमाडौँमा चाहिँ। जस रमाइलो छ, रमाइलो हेर्दा चाहिँ रमाइलो छ काठमाडौँ सहर, तर के गर्नु खर्च चाहिँ एकदम लास्टै बिजोग खर्च छ र त्यो चाहिँ साह्रै बिरमाइलो हुन्छ है। अरूले हेर्नलाई, घुम्नलाई, बस्नलाई चाहिँ एकदम रमाइलै छ। धेरै होइन, लगभग 14। ओ my God, जे कुरा गर्दा गर्दा कहाँ आइपुगेछ। यहाँबाट भित्र भनेको रहेछ। ए लास्टै अगाडि पो पुगेछ। म पनि मान्छे चाहिँ फेरि अब बोल्न थालेपछि के हो बेचिन्छ यार, त्यही भएर म चाहिँ भिडियो गर्नु मनै लाग्दैन क्या, के गर्नु। मायाले गर्दाखेरि चाहिँ म चाहिँ अब डेली भ्लग बनाउँछु भन्छु, यस्तै गर्छु क्या, अनि कामहरू बेसी जान्छु क्या, अनि त्यही भएर भिडियोमा बोल्दा बोल्दा कहाँ कहाँ पुगिन्छ हो। कति राम्री दिदीहरू, मुसुक्क हाँस्दाखेरि दिदीहरूले त बाफ्रे चन्द्रमाको चाँदहरूले पनि झारिदिन्छ जस्तो क्या मुस्कानले नै। टन्टलापुरीको घाममा शीतल छारिदेऊ प्रिया, यो जुनी त यस्तै भइहाल्यो, अर्को जुनी म तिम्रै हुनेछु, तर माया नमारिदेऊ ल प्रिया। यो कस्तो खालको, यो सारीकै भएन। जस घाम चाहिँ घामै छ है, टन्टला पुरै लागिरहेको छ। तिम्रो बदौला सानको मोटर कारमा तिम्रो लैजाउला। यहाँ चाहिँ केरा हेर्नु है गाइजहरू, ल केरा कस्तो दामी तरिकाले हरियो हरियो पाकिरहेछ, पाकेको चाहिँ छैन हरियो। यहाँबाट यता जानुपर्ने हो होइन। पानीपुरी चटपटे बेचिरहेको रहेछ बिचरा। समाजसेवी छ बिलकुमारी रावण।